के हो हेमन्त यस्तो यस्तो भएछ त भनेको, म त भर्खर उठ्यो भनेको, त भर्खर उठ्छु, म त रातभरि सुतेको छैन भन्छ ऊ होइन। उसलाई झन् तिमीले साइली फिल्म बनाउन बरु किन अर्को फिल्म बनाउनुला भन्ने कुरा आयो कि। लास्ट मोमेन्टमा मेनकाको एक्सिडेन्ट भयो अनि 5-6 महिना त हामीले मेनकालाई कुर्न पऱ्यो।
40 कटेसी रमाउला भन्ने छ।
हजुर हजुर हजुर।
यहाँको प्लान चाहिँ के छ? 40 भन्दा अगाडि नै रमाउने छ कि 40 कटेसी रमाउने मात्रै छ?
ए मैले मेनकासँग फिल्ममा 5 चोटि बिहा गरिसकेको रहेछु होइन। बरु मलाई चाहिँ पर्सनली त्यो जिस्किने मस्किने गर्न चाहिँ अलिकति अप्ठ्यारो अड लाग्छ मलाई होइन।
अड लाग्छ। डान्स पनि खत्रै गर्नुभएको छैन?
डान्समा खतरै नै गर्छु, एकदम खतरा छु म डान्समा होइन।
अब
दिनभर सुटिङ गऱ्यो अनि साँझ रुममा आएर फ्रेस भएर हामी डान्स प्र्याक्टिस गर्थ्यौँ। तर खै त्यहाँ प्र्याक्टिस गर्दा ठिकै भए जस्तो लाग्थ्यो आफू
धन्न होइन, दया दाई हुनुभयो त्यहाँ, फेरि अर्को खतरा नाच्ने भइदिएको भए चाहिँ बर्बाद हुन्थ्यो होला।
सायद त्यो बर्बाद हुन्थ्यो होला सायद।
Sabasta Entertainment. Let's talk.
Okay, you're watching Sabasta Entertainment. This is Let's Talk. साइलो हुनुहुन्छ आज हाम्रो साथमा।
हजुर
हामी डेफिनेटली साइलीको बारेमा कुरा नगरिकन त बस्न सक्दै सक्दैनौँ।
एक्ज्याक्टली।
अहिले एकदमै बिजी होइन साइलीमै, the film Saili
हजुर अब अहिले exactly the film Saili होइन, अब डबिङहरू चलिरहेको छ र पोस्टको अरू कामहरू पनि भइरहेको छ होइन। सो अहिले चाहिँ पुरै टिम नै त्यसमै बिजी छौँ हामी भनौँ
प्रड्युस गर्न साह्रै गाह्रो हुँदो रहेछ कि के छ?
होइन। टिम अब जुन प्रड्युस गर्ने भने चाहिँ जुन हाम्रो एउटा टिममा फिल्म गर्ने बेलामा लगभग 50, 60, 70 जनाको टिम हुन्छ होइन। त्यो टिम तपाईँले राम्रोसँग युनाइट गरेर एउटा गरेर लग्न सक्नुभयो भने चाहिँ त्यस्तो गाह्रो त हुँदैन। मलाई खासै कोही टिम मेम्बरले या कसैले त्यस्तो दुःख दिए जस्तो त लागेन। तर फर्चुनेटली अलिकति मलाई हाम्रो स्केड्युलभन्दा अलिकति बेसी गयो, किनभने अलिकति वेदरले साथ दिएन होइन। हुन त हामीले दुईवटा स्केड्युलमा काम गर्ने प्लान त थियो, तर 4वटासम्म पुग्यो कि।
ओके।
अलिकति पोखराभन्दा माथितिर हामी सुटिङ गर्दैछौँ र त्यहाँ अब असार महिनामा गएको बेलामा चाहिँ पानीले डिस्टर्ब गरेन, यो दसैँभन्दा अगाडिको टाइममा चाहिँ पानीले डिस्टर्ब गरिदियो क्या। अनि फेरि दुईचोटि तिनचोटि फर्केर जानुपर्ने भयो अलिकति। त्यसले त्यो त कसैले रोकेर रोक्न सक्ने कुरा होइन, नत्र मैले एकदम राम्रो टिम पाएको थिएँ र त्यसले गर्दा मलाई खासै त्यस्तो गाह्रो भएन।
साइली जुन गीत छ होइन, त्यो गीत यस्तो हिट होला भन्ने एक्सपेक्टेसन थियो जब when you acted on it?
हजुर
किनकि सिम्पल लोक फ्लेभरको नर्मल गीत थियो नि त त्यो त होइन?
हजुर हजुर। त्यो अझै के अरे यसमा अब म अनि हाम्रो हेमन्त राणा जो सिङ्गर हुनुहुन्छ होइन, अनि कालीप्रसाद बास्कोटाजी, उहाँले त्यो जब म्युजिक कम्पोज गर्दै हुनुहुन्थ्यो त्यो बेलादेखि हामी सँगै थियौँ होइन।
हेमन्त
सो त्यो भएको हुनाले अनि हेमन्तले गाउने कुरा भयो, हेमन्तजीले गाउनुभयो होइन। अनि त्यसपछि अनि हेमन्त र म मिलेर नै आफै डिरेक्सन गरेको, अनि सिनेमाटोग्राफर र एडिटर पनि नयाँ हामीले लिएको थियौँ होइन। कोही यो फिल्ममा काम गरिसकेको त्यस्तो कोही पनि थिएन कि। मैले पनि अहिलेसम्म एज एन एक्टर मात्रै काम गरेको थिएँ, as a director behind the camera केही पनि गरेको थिइनँ होइन। सो त्यो भएको हुनाले अनि हामीले बनायौँ। अनि
एक्सपेरिमेन्टल थियो आफ्नै लागि पनि।
एक्ज्याक्टली। अनि अब केटा कसलाई लिने भन्दाखेरि अब हेमन्त र म सँगै बसिरहेको, हेमन्तले मलाई पुलो गरेर तैँ गर भनेर भन्यो हेमन्तले।
ए ओके।
अनि केटी कसलाई लिने त भन्दाखेरि हेमन्त मेरो मुखबाट एकैचोटि दुई मेनकाकै नाम आयो क्या, मेनुका प्रधानलाई भनेर भन्यो होइन।
ए
सो हामी मेनुकासँग कुरा गऱ्यौँ, फाइनल भयो, सुटिङ गरियो। पहिला हामीले भिडियोभन्दा पहिला चाहिँ लिरिकल फ्याँकेको थियौँ कि हामीले 15-20 दिन जस्तो अगाडि।
I remember.
अनि अब त्यो लिरिकलले नै यस्तो हाइप क्रिएट गरिदियो होइन। अनि we were so nervous के हुन्छ नि, अब ला भिडियोले चाहिँ के गरिदिने होला भनेर।
ए
किनभने चाहिँ अब त्यसमा कुनै एकदम अब रिनाउन्ड डिरेक्टरहरूको नाम पनि छैन, रिनाउन्ड सिनेमाटोग्राफर पनि छैन होइन। हामी आफै आफै गरेका थियौँ अनि एकदम डर थियो हामीलाई। तर अनि हामीले स्याटरडे बिहानको जस्तो टाइममा हामीले भिडियो अपलोड गऱ्यौँ। अनि म सुतिरहेको थिएँ बिहान, मेरो फोन अफ भएको थियो कि म सुतिरहेको थिएँ। अनि म उठेँ, उठिसकेपछि अनि फोन मैले चार्जमा हालेर अन गरेको, फोन एकछिन मेरो ह्याङ नै भयो।
मेसेजले
त्यो फेसबुकमा मेसेजहरू त्यो हुँदाखेरि ट्याङ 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 गर्दा गर्दा होइन पुरै उ भयो। त्यसपछि मैले हेमन्तलाई फोन गरेँ, के हो हेमन्त यस्तो यस्तो भएछ त भनेको, म त भर्खर उठ्यो भनेको, त भर्खर उठ्छु, म त रातभरि सुतेको छैन भन्छ ऊ होइन। उसलाई झन् त्यस्तै आइरहेको रहेछ। So it was real like unexpected नै थियो भनौँ न दुईजनाको लागि, हामीलाई सोचेको थिएनौँ हामीले त्यस्तो होला भनेर।
सो भिडियो त्यस्तो हिट भयो होइन, धेरैजनाको मन छोयो क्या, मतलब आँखालाई मात्रै I candy kind of वेमा मात्रै होइन, भिडियो र गीत पनि मन छोएको थियो धेरैजनाको।
हजुर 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 हजुर
स्पेसली यो 40 कटेसी रमाउला, यो त एकदम धेरैचोटि बोल्दाखेरिको ट्यागलाइन भएको थियो, मेम्स त्यतिकै बनेको थियो होइन।
हजुर हजुर।
अनि यो गीत हिट भयो, अब फिल्म बनाउँदै हुनुहुन्छ होइन, यसमा चाहिँ कतिको डर छ?
डर छ, मान्छेहरूको एक्सपेक्टेसन छ। हामीलाई त्यो कस्तो भएको छ भने तपाईँको के अरे सिक्वल बनिन्छ नि, सिक्वल बनाउँदा हुन्छ नि त्योभन्दा बेटर हुनु पऱ्यो भने जस्तो हामीलाई त्यस्तो भइरहेछ कि अहिले चाहिँ।
जब कि त्यो जम्मा भिडियो थियो, यो फुल फ्लेज फिचर फिल्म हो।
हजुर हजुर हजुर। त्यो अब 4 मिनटको भिडियो थियो, त्यसले त्यस्तो गऱ्यो भने चाहिँ अब यसमा अनि यसमा गर्दाखेरि हामीले राम दाईसँग हाम्रो कुरा भयो, रामबाबु गुरुङ जो हाम्रो राइटर डिरेक्टर हुनुहुन्छ होइन, खासमा नि हाम्रो प्लान चाहिँ अर्कै नै मुभीको थियो कि खास। रामदाईसँग पहिल्यै नै एउटा स्टोरी रहेछ, अनि रामदाईले चाहिँ मलाई र हेमन्तलाई तपाईँहरूले फिल्म बनाउने हो भने चाहिँ यसमा बनाउनु भनेर उहाँले स्टोरी सुनाउनु भयो, हामीलाई मन पऱ्यो अनि बनाउने भन्ने कुरा भयो। तर हामी जब मार्केटमा यसो हिँड्न थाल्यौँ, साथीभाइहरूलाई हामीले जब भन्न थाल्यौँ नि हामीले फिल्म बनाउनु लाग्छ भनेर भन्दाखेरि सबैको एउटा मात्रै रेस्पोन्स आयो कि तिमीहरूले साइली फिल्म बनाउन बरु किन अर्को फिल्म बनाउनुला भन्ने कुरा आयो कि। सो सबैको त्यो रेस्पोन्स आएको सुन्दाखेरि फेरि ठ्याक्क त्यतिखेर म युरोपमा एउटा फिल्मको सुटिङ सिलसिलामा गएको थिएँ म, हेमन्त चाहिँ त्यतिखेर नेपालमा थियो। अनि लास्ट मोमेन्टमा त्यो मुभीको लागि अब लोकेसन हेर्न जानभन्दा एक हप्ता अगाडि लास्ट मोमेन्टमा हामीले राम दाईलाई कन्भिन्स गराएर अब साइली चाहिँ गरौँ दाइ, यो अब नेक्स्ट प्रोजेक्ट गरौँला भनेर गरेर, अनि बिचरा राम दाई सब त्यो फिल्मको लागि फोकस्ड भएर बसेको मान्छे अचानक हुन्छ नि चेन्ज गरेर गर्नु पर्दाखेरि त्यसले गर्दा नि हामीले अनाउन्स गरेको टाइमभन्दा अलिकति हाम्रो मुभी हुन पनि डिले हुन पुग्यो कि।
त्यही त,
अनि फर्चुनेटली लास्ट मोमेन्टमा मेनकाको एक्सिडेन्ट भयो, अनि 5-6 महिना त हामीले मेनकालाई कुर्न पऱ्यो।
ओके,
मेनकाको स्कुटीमा एक्सिडेन्ट भएको थियो, अनि उसको हेर्दाखेरि त्यस्तो ठुलो थिएन, तर 5-6 महिनासम्म उसले लगभग लगभग बेड रेस्टै गर्नु पऱ्यो कि।
ए ओके।
सो उसलाई कुर्न पऱ्यो। एन्ड फाइनली अब सुटिङ सकाएर आइसकेको छौँ, पोस्टको काम भइरहेछ होइन, रिलिज डेट अब नजिकै आउनु थालिसक्यो।
अहिले अब डबिङको काममा हुनुहुन्छ, अलिअलि त्यो क्लिप्स एन्ड अल हेर्दाखेरि कस्तो लागिरहेको छ एज एन अडियन्स आफैले हेर्दाखेरि पनि?
हजुर हजुर हजुर। अब यस्तो अब आफ्नो आफ्नो चिज आफ्नो बच्चा सबैलाई प्यारो लाग्छ भने जस्तो होइन, त्यसमा चाहिँ अब यसमा त म एक्टर मात्र नभइकन प्रड्युसर पनि हो होइन। सो आफ्नो चिज त सबैलाई राम्रै लाग्छ अब, तर त्यही हो अलिकति यहाँ अलिकति यस्तो भइदियो कमी कमजोरी सधैँ भइ नै राख्छ होइन।
त्यो त हुन्छ नि,
सो अब यो त अब आफ्नो चिज हामी सबैलाई त राम्रो लाग्छ अरे, अब चैत 15 ले डिसाइड गर्छ भनौँ न के हुन्छ भन्ने कुरा चाहिँ।
अडियन्स। अब ट्यागलाइनतिर जाउँ, 40 कटेसी रमाउला भन्ने छ, यहाँको प्लान चाहिँ के छ?
हजुर हजुर हजुर।
40भन्दा अगाडि नै रमाउने छ कि 40 कटेसी रमाउने मात्रै छ?
ए होइन होइन, म 40भन्दा पहिले नै रमाउँछु।
रमाइरहनु भएको छ अहिले पनि?
हजुर डेफिनेटली रमाइरहेको छु म।
40 कटेसी रमाउला भन्दाखेरि चाहिँ यहाँको माइन्डमा चाहिँ के आउँछ? लाइक हुन्छ नि त्यो चाहिँ के ह्याप्पी एकदम हुन्छ नि सेटल्ड भइसक्यो टाइम।
सी हामीले यो चाहिँ जस्तो जति पनि विदेशमा काम गर्न जानुहुन्छ उहाँहरूलाई मोस्टली प्रायोरिटीमा राखेर यो ट्याग लाइन आएको भनौँ न, जो चाहिँ अब भनौँ न 20 या 25 वर्षको उमेरमा जानुहुन्छ र हुन्छ नि त्यहाँ गएर मेहनत मजदुरी गरेर अनि 10-20 वर्ष बसेर फर्केर आइसकेपछि अब चाहिँ म परिवारसँगै बसेर रमाउँछु भन्ने त्यो ट्यागलाइन खास हामीले त्यो गरे हो होइन। तर त्यो रमाउनुको लागि चाहिँ 40 कुर्नुपर्छ भन्ने चाहिँ छैन।
साइलीको कुरा गरौँ, मेनका दिदीको होइन, कस्तो छ उहाँसँग काम गर्दाखेरि?
हजुर
हुन्छ नि धेरैचोटि रमाइलो अनुभवहरू त यहाँले यति धेरैवटा प्रोजेक्टमा काम गरिसकेपछि धेरै सँगाल्नुहुन्छ, साइलीको के छ स्पेसिफिक सुनौँ न।
हजुर। मैले एउटा रमाइलो कुरा साइली भिडियो शुद्ध पनि गरेर 1 2 3 4 5 अनि यो साइली मुभीमा गरेर मैले मेनकासँग फिल्ममा 5 चोटि बिहा गरिसकेको रहेछु होइन। 5 चोटिसम्म हाम्रो बिहा भइसकेको छ। र मेनका र मेरो त हुन्छ नि लाइक त्यस्तो कुनै अप्ठ्यारो छैन, केही छैन, हामी हाँसोखुसी गर्छौँ होइन, अनि जिस्किन्छौँ। मेनकाले मलाई धेरैचोटि पिट्छ होइन। सो त्यो हुनाले we are like best buddies टाइपको भनौँ न अब। त्यो त्यस्तो भएको हुनाले मेनकासँग काम गरेर मलाई सधैँ एकदम मेन कुरा एकदम सजिलो लाग्छ। त्यो एकदम अलिकति हिचकिचाहट भन्ने या त्यस्तो केही पनि हुँदैन भनौँ न। कस्तो जस्तो भए पनि सिन गर्नुपर्दा केही गर्दा पनि त्यस्तो अलिक अप्ठ्यारो लाग्नुपर्ने नगर्नुपर्ने भन्दा त्यस्तो केही पनि लाग्दैन, बिन्दास।
जेमा पनि एकदम एकदम कुल फिल हुन्छ।
Yeah we are like cool exactly.
अनि के लाइक हुन्छ नि कुनै अब अलिकति lovey dovey kind of scene होला, अब इमोसनल एक्टहरू पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यो सिन कट भइसकेपछि चाहिँ हाँस्न थाल्नुहुन्छ कि के हुन्छ त्यसपछिको रियाक्सन चाहिँ?
होइन त्यो होइन, अब कुनै अब त्यस्तै खालको इमोसनल अलिकति हेभी हेभी खालको सिन छ भने चाहिँ एकछिन टाइम त लाग्छ त्यहाँबाट निस्किनुको लागि होइन। नत्र त्यो छोटो मिठो हो
जिस्किने मस्किनेवाला सिनमा चाहिँ
जिस्किने मस्किने बरु मलाई चाहिँ पर्सनली मलाई चाहिँ त्यो जिस्किने मस्किने गर्न चाहिँ अलिकति अप्ठ्यारो अड लाग्छ मलाई होइन।
अड लाग्छ।
सो त्यो तर मेनकाले एकदम सपोर्टिभ को एक्टर पनि हो होइन। उसले त्यो गरेर गरेर हामीले अस्ति यो के अरे अब साइली मुभीकै कुरा गर्नुपर्दा नि एक दुईवटा सिनहरू थियो भनौँ न त्यस्तो। सो मलाई त्यो अलिकति अप्ठ्यारो लाग्थ्यो कि। सो त्यो हुनाले त्यसमा अब मेनकाले इभन लाइक अब रामबाबु दाइले यसरी गर यसरी गर भनेर सपोर्ट गरेर त्यसरी गरिन्थ्यो भनौँ न।
जे होस् रमाइलोसँगले बित्यो त्यो टाइम पनि।
रमाइलो रमाइलो त साइली सुटिङको मोमेन्टहरू त रमाइलो त अब एभ्री डे नै रमाइलो जस्तो भनौँ न। त्यो टिम नै हाम्रो यस्तो सपोर्टिभ र यति रमाइलो टिमहरू थियो होइन। सो त्यो त रमाइलोको त एभ्री डे नै रमाइलो हुन्थ्यो भनौँ।
अब यहाँको करियरको कुराकानी गर्नुपर्दाखेरि जुन फर्स्ट फिल्म यहाँले गर्नुभयो त्यो फिल्मबाटै एकदम अनएक्सपेक्टेड वेमा ह्युज सपोर्ट अनि धेरै नै राम्रो रेस्पोन्स पाउनुभयो होइन।
हजुर हजुर हजुर।
त्यहाँबाट गर्दै आउँदाखेरि त्यस पश्चात चाहिँ तपाईँहरू मेबी अलि धेरैजना भएको फिल्महरू गर्न थाल्नुभयो होइन, सोलो प्रोजेक्टभन्दा पनि।
या मैले हजुर, मैले मन्जरी पछि त सबै गरेको सबै मल्टी स्टारै छ भनौँ, मल्टी स्टार छ।
त्यस सबै त्यही प्रोजेक्ट थियो। यहाँको क्यारेक्टरलाई रुचाइँदै गयो, बट स्टिल हुन्छ नि हामीले जुन प्रोटागोनिस्ट भनेर टक्क त्यो एकजना लिड टाइपले हेर्दाखेरि त्यस्ता प्रोजेक्टहरू भेटिएन होइन। त्यो वेमा पनि हुन त साइलीमा नि दया दाई पनि हुनुहुन्छ, बट स्टिल अब साइलो त तपाईँ हुनुहुन्छ नि त होइन।
हजुर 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 हजुर।
त्यो वेमा हेर्दाखेरि यो कतिको धेरै इम्पोर्टेन्ट छ झन् इभन आफ्नो करियरको लागि पनि।
मुभी साइली मुभी मेरो करियरको लागि एकदमै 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 वान अफ the पनि भन्दिनँ, एकदमै इम्पोर्टेन्ट, मेरो लागि चाहिँ अब टर्निङ पोइन्ट जस्तो पनि हुनसक्छ कि भन्ने मैले आश गरेको छु होइन।
हजुर।
र जुन प्रकारको मलाई म I always feel like I'm always a director's actor के, र जुन प्रकारले मलाई रामबाबु दाइले काम गराउनु भएको छ यसमा, अहिलेसम्म मैले काम गरेको उसमा he is the best one as a director होइन, as a director, as a दाई होइन, एज अ राइटर उहाँले मलाई एकदम सपोर्ट गर्नुभयो। जुन प्रकारले उहाँले काम गराउनु भएको छ, सायद राम दाइले त मैले राम दाइसँग पहिलोचोटि काम गरेको, तर जति पनि अरू मेम्बरहरू हुनुहुन्थ्यो, एक्टरदेखि लिएर प्रडक्सनदेखि लिएर सबै चाहिँ राम दाइसँग पहिला पनि काम गरिसकेका मान्छेहरू हुनुहुन्थ्यो होइन। र यसपालि चाहिँ एउटा राम दाइले अर्कै छुट्टै प्रकारको मेहनत गर्नुभएको छ क्या। त्यो पहिला काम गरेको मान्छेहरू पनि छक्क पर्थ्यो कि यो मुभीमा त दाइले अर्कै हिसाबले काम गरिरहेछ भनेर हुन्छ नि, किनभने चाहिँ उहाँको काम गराएको तरिका, उहाँको सर्ट टेकिङहरू हुन्छ नि, सबै कुरामा एकदमै मिहिनेत गरेर गर्नुभएको छ।
ए ओके,
र त्यो राम दाइले मलाई हरेक सिन मैले गर्नुभन्दा पहिला राम दाइले मलाई गराएर देखाइदिनुहुन्थ्यो क्या।
ए
इभन यहाँ खुट्टा यस्तो गरेर बस्ने कि हात यहाँ यस्तो गर्ने कि यो पनि राम दाइले भनिदिनुहुन्थ्यो, कि त्यो खुट्टा माथि राखेर बस्ने कि के गर्ने भनेर कि। सो इच एन्ड एभ्रिथिङ नत्र नभइकन मैले त फर्स्ट एक दुई दिन त मलाई मात्रै दाइले यस्तो गरेर आयो कि जस्तो लाग्थ्यो, तर यसपालि चाहिँ जहाँसम्म मलाई लाग्छ दाइले हुन्छ नि पहिला अलिकति कलाकारहरूलाई छोडिदिनुहुन्थ्यो, यसपालि चाहिँ पुरै बाँधेर हुन्छ नि मेनकालाई पनि, दया दाइलाई पनि, अरू पनि जति पनि त्यहाँ कलाकार हुनुहुन्छ सबैलाई दाइले गरेरै देखाइदिनुहुन्थ्यो कि, सबैको सिनहरू गरेर देखाइदिनुहुन्थ्यो।
ए ए ए
सो पहिला काम गर्ने मान्छेहरू त एकचोटि हुन्छ नि छक्कै परेर आएँ, यसपालि चाहिँ हामीले अर्कै रामबाबु गुरुङसँग काम गरेर जस्तो लाग्छ भन्ने कुरा। सो यो सबै मेहनत र यो सबैले गर्दा गर्दा पनि मेरो एउटा काम हुन्छ नि, अब अहिलेसम्म देख्दै नदेखाए त भन्दिनँ, तर मेरोबाट पनि त्यो हुन्छ नि दाइले त्यत्रो गरेको देख्दाखेरि मबाट पनि एउटा छुट्टै मेहनत गरेर मैले गरेको छु जस्तो लाग्छ र I'm hoping for the best भनौँ अब के भन्ने।
डेफिनेटली हामीले पनि केही राम्रो एक्सपेक्ट गरेको छौँ, किनकि साइली बन्ने भन्न साथै धेरैजनाको मनमा एक्सपेक्टेसन त अलि हाई नै छ, अझ फुल फिल्म कस्तो बन्ला भनेर।
हजुर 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 हजुर।
इभन डान्स पनि खत्रै गर्नुभएको छैन?
डान्समा खतरै नै गर्छु, एकदम खतरा छु म डान्समा होइन।
अब
I tried होइन, र हामी दुईजनाकै अलिकति खुट्टा चाहिँ राम्रै चल्थ्यो मेरो र दया दाइको होइन, किनभने चाहिँ मेनका र अर्को दुईजना चाहिँ राम्रै नाच्नुहुन्छ उहाँहरू अलिकति। तर
वर्कसप केही गर्नुभएको थियो नि यो डान्सको लागि चाहिँ स्पेसल एकदम रिहर्सल टन्नै?
हामीले होइन हामीले गरेका थियौँ। हामीले कस्तो भने हामीले कोरियोग्राफरलाई हामीले सङको सुटिङभन्दा 10 दिन जस्तो अगाडि नै बोलाएका थियौँ, अनि उतै माथि पोखराको उसमै दिनभर सुटिङ गऱ्यो, अनि साँझ रुममा आएर फ्रेस भएर हामी डान्स प्र्याक्टिस गर्थ्यौँ। तर खै त्यहाँ प्र्याक्टिस गर्दा ठिकै भयो जस्तो लाग्थ्यो के हो के हो।
तर होइन होइन, हेर्दाखेरि रमाइलो देखिन्छ नि त, फन त फन नै देखिन्छ।
हजुर त्यो होइन त्यो आफू आफूलाई
तर धन्न होइन दया दाई हुनुभयो त्यहाँ फेरि अर्को खतरा नाच्ने भइदिएको भए चाहिँ बर्बाद हुन्थ्यो होला।
सायद त्यो बर्बाद हुन्थ्यो होला सायद होला।
तर होइन, गीतले जुन वेमा रेस्पोन्स पाइरहेको छ, एकदम राम्रो रेस्पोन्स पक्कै पनि पाइरहेको छ, अनि We hope फिल्मले पनि त्यही वेमा एकदम राम्रो रेस्पोन्स जेनेरेट गरोस्।
हजुर हजुर।
Thank you यहाँसम्म आइदिनु भयो, एकदम बिजी हुनुहुन्छ we know, but still time निकालिदिनु भयो, त्यसलाई thank you so much अनि best wishes.
Thank you, thank you, thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.